हिजो मात्रै पार्टी सभापतिज्यू छिमेकी मुलुक भारत भ्रमणबाट फर्किनु भएको छ। सभापतिज्यूलाई असाध्यै उच्च स्तरीय स्वागत गरिएको छ र त्यो स्वागत आम नेपाली नागरिकको जनमतको स्वागत हो, जनमतको कदर हो, जनमतको सम्मान हो र त्यो सम्मान मुलुकको हितको लागि उपयोग हुनेछ।
म पार्टी सभापतिज्यूको उहाँले भन्नुहुन्छ कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक लोकतन्त्र एकदमै बलियो छ। त्यो बलियो लोकतन्त्रमा प्रश्न गर्ने ठाउँ जहिले पनि दिनुपर्छ। त्यो भयो भने हामीले बाहिरबाट प्रश्नको झटारो कहिले पनि खप्दैनौँ।
हामी हाम्रो भविष्यको लागि पद खोज्दै हिँड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त पार्टी होइन। यो देशको भविष्यको लागि हाम्रो जिम्मेवारी पनि तत्त ठाउँमा हुनुपर्छ भनेर आउँदै गर्दाखेरि काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देश निर्माणको लागि र हामी जोडिनको लागि उपयुक्त पार्टी हो। हामीले राजनीति सफा गर्ने र यही राजनीति मार्फत मुलुक बनाउने एउटा महाअभियान, महासपना बोकेर हिँडेको कारणले गर्दाखेरि यो अधिवेशनलाई पार्टीको शुद्धिकरण, पार्टीको हित र त्यो मार्फत राष्ट्र निर्माणमा जोड्न म अपिल गर्न चाहन्छु।
म अलिकति रुखो पनि होला, अलिकति ठाडो पनि होला, धेरै मिठो बोल्न आउँदैन मलाई, त्यसको लागि सरी।
जिम्मेवारी पाउने असाध्यै चाहिँ खुसी हुने, जिम्मेवारी नपाउने असाध्यै बेखुसी हुने एउटा जुन परम्परा छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी चिर्न चाहन्छ। यसलाई शब्दमा पनि जित्ने र हार्ने हामी भन्न चाहँदैनौँ।
हामीलाई देशको जनताले जुन मत दिएर पठाउनु भएको छ, यो पार्टीलाई जसरी विश्वास गरेर यहाँसम्म उठाइदिएको छ, यो विश्वासलाई ढल्न दिनु हुँदैन र यो ठेक्कामा हामीले गाली खाने काम कहिले पनि गर्नु हुँदैन, हैन। यसलाई अश्लील शब्दको रूपमा नलिनुहोस्। हामीसँग के छ जुन अरू पार्टीमा छैन भन्ने, हामीसँग त्यो भर्जिनिटी छ, त्यो शुद्धता छ, त्यो प्योरिटी छ जुन अरू पार्टीसँग छैन, हैन। त्यहाँबाट बन्न एकदमै सजिलो हुन्छ, तर त्यहाँबाट खस्किएपछि त्यो प्रश्न र प्रतिप्रश्नले कहिले पनि छोड्नेवाला छैन, हैन। मान्छेले अहिलेसम्म जति पनि भनिरहेछन् त्यो प्रतिशोधको हिसाबले भनिरहेको होला, तर हामीले प्रश्न गर्ने ठाउँ दियौँ र हामीमा दाग लाग्ने, दूषित हुने, कुनै खोट लाग्ने, कुनै त्यस्ता अवगुण देखायो र बाहिर चाहिँ प्रश्न गर्ने ठाउँ दियौँ भने त्यो कहिले पनि रोकिनेवाला छैन। त्यही भएर यो प्रश्न गर्ने ठाउँ कहिले पनि आउन नदिउँ। त्यसको लागि यो ठेक्कालाई जोगाइराखौँ र देश बनाऔँ। यो देशको लागि, यो पार्टीको लागि भन्दा पनि माथि देशको लागि। अब यो विषयमा चाहिँ मैले सानो गुनासो पनि राख्न चाहेँ। मेरो उमेर 25 र 26 को बिचमा भयो। आज मैले यो हलमा एउटा अतिथिको रूपमा आउँदै गर्दा, अधिवेशनमा सहभागी हुँदै गर्दा मेरो उमेर समूहको कति मान्छे मैले देख्न पाएँ भन्ने कुराले एकदमै महत्त्वाकांक्षा राख्दो रहेछ। यो अलिकति कम देखेको हो, यसलाई चाहिँ अलिकति ऊर्जा दिने हो कि हामीले राजनीति सिक्दै गर्दा हामीलाई कुटनीतिको राजनीति भन्दा पहिला नैतिकताको राजनीति चाहिँ सिकाउने हो कि हैन। अहिलेको युवा पुस्तालाई तपाईँले राजनीतिक हिसाबले समेट्न खोज्नुभयो भने त्यो मान्छेलाई समेट्न गाह्रो होला, तर नैतिकताको हिसाबले नियतवश गएर त्यो मान्छेलाई समावेश गर्न खोज्नुहोस्, त्यो मान्छे आउँछ, त्यो मान्छेलाई ल्याउनु पर्छ। हामीले नयाँ नयाँ भन्दै गर्दा हाम्रो जुन जुन उमेर पुस्ताको हुनुहुन्छ त्यो उमेर पुस्ताले पालो पाएन भन्दै गर्दा अर्को पुस्तालाई त आउन नदिने, त्यो निषेधको राजनीति त गर्न भएन नि। हामी त्यसको लागि त आएको होइनौँ। राजसभा भर्खर बनिरहेको छ, हामी बन्दैछौँ। यो बन्दै गर्दा हामीले आउँदो पुस्तालाई पनि समेट्न एकदमै आवश्यक छ। र यसपालिको अधिवेशनमा जुन मुहारहरू देखियो, अर्को अधिवेशनमा योभन्दा नयाँ मुहार, नयाँ पुस्ता र नयाँ युवा पुस्तालाई पनि देख्न पाइन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु र एकदमै आशावादी छु। यो भन्दा भन्दै म पार्टी सभापतिज्यूको उहाँले भन्नुहुन्छ कि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक लोकतन्त्र एकदमै बलियो छ। त्यो बलियो लोकतन्त्रमा प्रश्न गर्ने ठाउँ जहिले पनि दिनुपर्छ। त्यो भयो भने हामीले बाहिरबाट प्रश्नको झटारो कहिले पनि खप्दैनौँ। म अलिकति रुखो पनि होला, अलिकति ठाडो पनि होला, धेरै मिठो बोल्न आउँदैन मलाई, त्यसको लागि सरी। तर प्रश्न गर्नुपर्ने ठाउँमा प्रश्न गर्न कहिले पनि नडराउनु होला। यो अधिवेशनमा मान्छे चुनिरहनु भएको छ भने आफ्नो भनेर होइन कि प्रश्न गरेर उत्तर दिन सक्ने मान्छेलाई चाहिँ छनौट गर्नु होला है।
आजको दिनमा त्यो मान्छेले प्रश्न थप्ने हैसियत राख्दैन भने त्यो मान्छेलाई छनौट गरेर राख्नु भने भोलिको दिनमा पार्टी पनि तल झर्नु हो र पार्टीको देश बनाउने जुन सङ्कल्प छ त्यसमा पनि हामी पछि पर्नु हो। त्यो कुरामा चाहिँ कोही पनि पछि पर्ने हामीलाई त्यो छुट छैन भने यो ठेक्का हामीले पाएको छौँ, यो ठेक्का बिगार्ने छुट हामी मध्ये कसैलाई पनि छैन है। यो कुरा चाहिँ सबैले याद राख्नु होला। र आजको दिनमा एउटा सल्लाह सुझावको रूपमा सबैलाई भन्न चाहन्छु कि देश बनाउने कुरामा, पार्टी बनाउने कुरामा सबैजना संलग्न हुनुपर्छ, यो कुरा सबैलाई नै थाहा छ। तर जहिले पनि आफ्नो नै भूमिका हुन्छ र जहिले पनि आफैले नै बनाउनु पर्छ भन्ने चाहिँ त्यो सोच राख्न पनि गलत हो कि होइन। हरेकचोटि मैले मात्र देश बनाउने, मैले मात्र पार्टी बनाउने, जहिले पनि पदाधिकारीको रूपमा र जहिले पनि भूमिकामा मै नै हुनुपर्छ भन्ने सोच पनि हामीले त्याग्नुपर्छ। त्यो कल्चर अफ गिभिङ भन्छ, त्यो कल्चर अफ गिभिङ पनि हामीले सुरु गर्नुपर्छ कि कहिले म हौला कहिले म नहौला, समयको माग अनुसार परिस्थितिको माग अनुसार सहभागी हुने हो। तर हरेकचोटि पदमा बसेर त्यहाँ मै नै हुनुपर्छ र देश मैले नै बनाउनुपर्छ, पार्टी मेरै हातबाट बन्नुपर्छ, मेरै सोचबाट बन्नुपर्छ भन्ने यो मानसिकतालाई पनि त्याग्न एकदमै जरुरी छ। यति भन्दै म धेरै समय लिन पनि चाहन्न र अर्को चोटिको अधिवेशनमा जेनजी पुस्ता, युवा पुस्ताको सहभागिता एकदमै देख्न पाऊँ हैन। त्यसको लागि यहाँ बोल्ने समय पनि छुट्याइदिनु भयो सचिवज्यू र आदरणीय प्रदीप विष्ट दाईलाई धेरै धेरै धन्यवाद। दाईलाई यतिको ठाउँ छ कि पार्टीको जो जो हुनुहुन्छ हामीले नेताको रूपमा हेर्ने, हामीले सिक्न खोज्ने, उहाँहरूलाई फोन गरेर दाई मलाई यो विषयमा थाहा भएन, यो विषयमा सिक्न पाऊँ कि भनेर भन्दा रिचेबल भइदिनुहुन्छ। उहाँहरूको यो कल्चर र यो ट्रेडिसनलाई चाहिँ हामीले अपनाउने हो। हामी कुनै पनि पोलिटिकल पार्टीको कल्चर हामीलाई ल्याउनु छैन। रासोपा नयाँ छ, हामीलाई नयाँ पोलिटिकल कल्चर बनाउनु छ। हाम्रो राजनीतिक सिद्धान्त हामी आफै बनाउने हो, कुनै पार्टीसँग सिक्नु नै छैन हामीलाई। कुनै पार्टीबाट टिपेर ल्याएर यो पार्टीमा यसरी हिजोको दिनको राजनीतिक सिद्धान्त यस्तो थियो, पोलिटिकल कल्चर यस्तो थियो, हाम्रोमा नि त्यस्तै हुनुपर्छ भन्ने कुरा पनि त्याग हो। हाम्रो पोलिटिकल कल्चर र हाम्रो पोलिटिकल सिद्धान्त हामी आफै बनाउने हो है। यति भन्दै सम्पूर्णमा धन्यवाद, सचिवज्यू धन्यवाद। जय घन्टी, जय देश।
अहिलेको पार्टीको सदस्य सङ्ख्या 5 लाख नागेको छ। यहाँहरूलाई अचम्म लाग्ला, केही दिन अगाडि एक दिनमा मात्रै 13,000 भन्दा बढी पार्टीका सदस्यहरूको वृद्धि भएको छ एकै दिन। अब फेरि 30ले गुणन गर्न थाल्नुभयो, 365ले गुणन गर्न थाल्नुभयो भने त त्यो जनसङ्ख्याभन्दा पनि धेरै जान्छ। हामी त्यता जान त पाएनौँ, तर एउटा चरणमा एउटा उत्साह जागेर पार्टीमा आबद्ध हुनेहरूको सङ्ख्या बढ्दो छ। अहिले दैनिक 1000 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। यो चुनौतीपूर्ण व्यवस्थापन हामी सबैजना मिलेर गरिराखेका छौँ। हाम्रो सिस्टम पनि कहिलेकाहीँ ह्याङ हुन्छ, किनभने टेक्नोलोजीमा हामी बलियो हुन सकेका छैनौँ, किनभने हामीले त्यसमा लगानी नै गरेका छैनौँ। हामीले 1000 सदस्यता शुल्क भन्यौँ, अलिअलि चाहिँ छेउछाउमा गफ त हाम्रो चलि नै राख्छ होइन। छेउछाउको गफ चाहिँ रोक्न सकियो भने अलि छोटो बोल्दा पनि हुन्छ, गफ भयो भने अलि लामो बोल्नुपर्छ। 1000 सदस्यता शुल्क भनेर निर्धारण भएको छ र अहिले कसैले सोधिहाल्यो भने चट्ट कोट टाई लगाएर गाडीबाट फुत्त झरेको सदस्यलाई तपाईँ 10 रुपियाँदेखि माथि जति तिरे पनि हुन्छ भनेर हामी भनिदिन्छौँ, अनि उहाँले 50 रुपियाँ तिर्नुहुन्छ, 5 गुणा बढी तिरे भन्नुहुन्छ। वास्तवमा पार्टी सदस्यता शुल्क 1000 हो र 1000 पार्टी सदस्यता शुल्क तिर्न नसक्ने सदस्यले आफ्नै हिसाबले त्यसमा डिस्काउन्ट लिएर 900 तिर्न पनि सक्नुहुन्छ, 800 तिर्न पनि सक्नुहुन्छ। म 800 पनि तिर्न सक्दिनँ भन्ने सदस्यले 500 तिर्न सक्नुहुन्छ, 500 तिर्न सक्दिनँ भन्ने सदस्यले 200 तिर्न सक्नुहुन्छ, त्यो पनि सक्दिनँ भन्ने सदस्यले घटाउँदै लिएर आएर न्यूनतम 10 तिर्न पाउनुहुन्छ, त्यो चाहिँ हाम्रो एपबाट गर्दाखेरि। त्यो 10 पनि तिर्न नसक्ने सदस्यको लागि निशुल्क सदस्यता दिन सक्ने व्यवस्था पनि गरिएको छ। तर त्यसलाई चाहिँ हामीले अफिसमै उपस्थित भएर शुल्क तिर्न नसक्ने भनेर डिक्लेयर गर्नुपर्छ। तर त्यही चिजलाई सङ्गठनले राम्रोसँग नभनिदिँदाखेरि 1000 अधिकतम होइन, 1000 स्ट्यान्डर्ड हो, 1 लाख पनि तिर्न सकिन्छ। 1 लाख तिर्न सक्ने सदस्यले जम्मा 100 रुपियाँ तिरेर सदस्य बन्नुभएको छ। त्यो कारणले हामीले आइटीमा लगानी गर्न सकेका छैनौँ र त्यो प्रविधिमा लगानी गर्न नसकेकोले गर्दाखेरि धेरै कुराहरू हामी सिस्टम अपडेट गर्न आदि इत्यादि यो सबै चिजहरूमा हामीलाई अलिक मुस्किल भइराखेको छ। त्यो भएर म अनुरोध गर्न चाहन्छु साथीहरू सबैलाई, अहिले महाधिवेशनको सम्मुखमा छौँ, यहाँहरूले सक्ने जतिले पार्टीमा आजै योगदान गरिदिन म अनुरोध गर्न चाहन्छु। कहाँ योगदान गर्ने भन्नुहोला, पार्टीको वेबसाइटमा या एपमा क्युआर छ, त्यसमा गएर पार्टीको महाधिवेशनलाई चिन्तामुक्त, आर्थिक चिन्तामुक्त गरी सम्पन्न गर्नको लागि यहाँहरूले एकचोटि एप खोलेर योगदान गरिदिन म अनुरोध गर्न चाहन्छु। राम्रो कमाइ हुने साथीहरूले तलबको एकै महिनाको गर्न सक्नुहुन्छ, व्यापार राम्रो हुने साथीहरूले एक महिनाको नाफा जति गर्न सक्नुहुन्छ, ठिकै तलब हुने साथीहरूले 10% गर्न सक्नुहुन्छ। मैले यतातर्फ एकचोटि ध्यान आकृष्ट गराएँ। अब यसै बिचमा राजनीतिक उतार चढावहरू हुँदै गर्दाखेरि अहिले संसदमा चाहिँ अवरुद्ध गर्ने भइराखेको छ। त्यसमा हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ स्पष्ट चाहिँ त्यसमा जवाफ दिइसकेको छ र हिजो मात्रै पार्टी सभापतिज्यू छिमेकी मुलुक भारत भ्रमणबाट फर्किनु भएको छ। सभापतिज्यूलाई असाध्यै उच्च स्तरीय स्वागत गरिएको छ र यो त्यो स्वागत आम नेपाली नागरिकको जनमतको स्वागत हो, जनमतको कदर हो, जनमतको सम्मान हो र त्यो सम्मान मुलुकको हितको लागि उपयोग हुनेछ। यसमा जसले जता जता प्रश्न गरे पनि एक मात्र कुरा, त्यो स्वागत आम नेपाली नागरिकको जनमतको सम्मान हो र त्यो सम्मान राष्ट्रिय स्वतन्त्र पार्टी, पार्टी सभापति रवि लामिछानेज्यू र हामी सबैबाट मुलुकको हितको लागि उपयोग हुनेछ र त्यो संवादहरू, त्यहाँको भेटघाटहरू मुलुकको हितको लागि केन्द्रित गरिएको छ। हिजो सभापतिज्यूले भन्नुभयो त्यसलाई गोप्य बैठकहरू गरिएको छैन, खुल्ला छलफलहरू गरिएको छ र त्यो खुल्ला छलफलहरूले के निर्दिष्ट गर्छ भने जे छलफल भयो त्यो कार्यान्वयनमा जानको लागि सहजता लिएर आउँछ। यस अगाडि हुने गरेका भनिएका संवादहरू गोप्य हुँदाखेरि त्यो के भयो थाहा नहुने स्थिति हुन्थ्यो। अहिले हामीले त्यसलाई चिरेर अगाडि बढ्ने एउटा प्रयत्न गरेका छौँ। र म दोस्रोमा, म सुरुमा काठमाडौँ जिल्लाको अधिवेशन सम्भवतः आज देशभर 67वटा, आज र भोलिमा देशभरमा 67वटा जिल्लाको अधिवेशन हुँदैछ। 67वटा। यो हामीले सोचेका थियौँ क्रमशः चाहिँ 67 दिन लगाएर गर्ने भन्ने पनि सोचेका थियौँ, तर सभापतिज्यूले भन्नुभयो कि विशेष तालिका निर्माण गर्नुहोस् र विशेष तालिकामा अधिवेशनहरू गरौँ। त्यसो हुँदाखेरि घुसपैठ पनि कम हुन्छ। त्यो जिल्ला पनि जाने, त्यो जिल्ला पनि जाने, त्यो जिल्ला पनि जाने, त्यो जिल्ला पनि जाने, घुमेको घुमै गर्ने तर ठोस काम नगर्ने। यो चिज यस्तो खाले घुसपैठलाई एक दुई दिनमा 67 जिल्लाको अधिवेशन हुँदै गर्दाखेरि त्यो निस्तेज भएको छ। यो खाले घुसपैठ निस्तेज हुँदाखेरि पनि सङ्गठनले एकदम स्वतन्त्र भएर काम गर्न पाउँछ। प्रतिनिधिभन्दा बढी त्यसरी आएका साथीहरू हलमा हुने हुँदाखेरि हामीलाई त्यो हलको व्यवस्थापनमा पनि चुनौती हुन्थ्यो। मैले अघि भने पिरामिड शैलीको वडामा धेरै हुनुहुन्छ, पालिकामा, त्यसपछि अनि जिल्लामा जाँदा अलिकति साँगुरो, प्रदेशमा जाँदा साँगुरो, केन्द्रमा जाँदा चाहिँ प्रतिनिधिमूलक पिरामिड शैलीको सङ्गठन निर्माण गर्दै गरेको कारणले गर्दाखेरि यस्तो विशेष तालिकाबाट गर्दा असाध्यै सजिलो हुँदो रहेछ। आज मात्रै 37वटा जिल्लामा, आज मात्रै 37वटा जिल्लामा अधिवेशन हुँदैछ। भोलि 29वटा जिल्लामा हुँदैछ र 26 गते सङ्गठनको विशेष अवस्थाको कारण 12 जिल्लाको अधिवेशन हुँदैछ। सबै जोड्दाखेरि 67वटा जिल्लामा हुँदैछ। मलाई भर्खर यहाँ बस्दै गर्दाखेरि मैले त्यहाँ सबै मिडियामा पठाइराखेपछि चाहिँ होइन एउटा जिल्ला त्यहाँ छुटेको छ पनि भन्नुभएको छ, त्यो पनि रहेछ भने 68 जिल्लामा हुँदैछ, मात्रै बाँकी 9 जिल्ला मात्रै बाँकी हुन्छ। अब पार्टी कत्रो भयो, कसरी जाँदैछ, के गर्दैछ भन्ने चिज यसैबाट अनुमान गर्न सकिहाल्नुहुन्छ। 4246 47वटा वडामा अधिवेशन सम्पन्न भएको छ। 512वटा पालिकामा अधिवेशन सम्पन्न भएको छ। यो बीचमा हामी एउटा रफ्तारमा पार्टीको सङ्गठनात्मक गतिविधिलाई अगाडि बढाइराखेका छौँ। अब धेरैलाई लागेको थियो यो चुनाव भएर 182 जितेर गइसकेपछि पार्टी त्यतै चाहिँ अलिकति अलमल हुन्छ भन्ने लागेको थियो, तर हामीले पार्टीलाई त्यहाँ मात्रै अलमल हुन दिएका छैनौँ। पार्टीको सङ्गठनात्मक गतिविधिलाई पनि तीव्र रूपमा लिएर गएका छौँ र त्यो सङ्गठनात्मक गतिविधिले यो देशको आवश्यकता अनुसारको पार्टी सङ्गठन निर्माण हुँदै गएको छ। अब यो पार्टी सङ्गठन बनाउन कति गाह्रो छ, वडामा कस्तो छ, पालिकामा कस्तो छ, एउटा निर्वाचन क्षेत्रमा कस्तो छ, एउटा जिल्लामा कस्तो छ, यहाँहरूलाई थाहा छँदैछ हैन। यहाँ बस्दै गर्दाखेरि दसौँ चाहिँ गुनासोहरू आएको छ, सांसदजीहरूको गुनासो आएको छ। कहीँ जिल्ला सभापतिले सबैलाई पेलेर लिएर जाने, अरूको कुरा नसुन्ने, कहीँ जिल्ला सभापतिलाई सांसदहरूले पेलिदिने, जिल्ला सभापतिको कुरा नसुन्ने, कहीँ अन्यत्रबाट दबाब हुने, यस्तो खाले ठुलो चुनौतीहरू हुन्छ। यो सङ्गठन बनाइसके पछाडि त्यो चुनौतीहरू हुन्छ। त्यसको व्यवस्थापन गर्ने एउटा कुशल नेतृत्व पनि सङ्गठनले नै छान्ने भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख भएर गएका छौँ। हामी धेरै हदसम्म सफल पनि भएका छौँ। आजको मितिसम्म देशमा, हाम्रो देशमा, म अन्यत्र जान्न, हाम्रो देशमा कुनै पनि राजनीतिक दलले परीक्षण नगरेको सङ्गठनात्मक परीक्षणहरू हामी सफल हुँदै गएका छौँ। अब कुन कुन परीक्षण सफल भयो वान टु वान भेट्दाखेरि भनौँला, यो पब्लिकली भन्दाखेरि कहिलेकाहीँ त्यसले राम्रो सन्देश दिँदैन। नेपालमा अरू दलहरूले नगरेको कामहरू, सङ्गठनात्मक कामहरू हामीले परीक्षण गरेर सफल भएका छौँ। एउटा उदाहरण, प्रथम ऐतिहासिक जिल्ला अधिवेशनहरू दुई दुई दिनमा 67-68 जिल्लामा हामी सम्पन्न गर्दै गएका छौँ। विवादहरू सामान्य हुन्छन्, त्यसलाई निरूपणहरू पनि गर्दै जान्छौँ। विधानको धारा 70 मा स्पष्ट किटान छ कि अब पार्टीभित्र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। अधिवेशनको दिन झुक्क्याएर भ्रममा पारेर सङ्गठनमा जिम्मेवारीमा रहेर बाँकी दिन चाहिँ सङ्गठनलाई अलपत्र पर्न पाइँदैन भनेर विधानको धारा 70 ले भन्छ, कार्य सम्पादन मूल्याङ्कन मार्फत स्पष्ट छ। विधानको धारा 71 ले भन्छ नातावाद कृपावाद हुँदैन है, परिवारवाद हुँदैन है भन्ने कुरा स्पष्ट भन्छ। यदा कदा यस्तो रिपोर्टहरू पनि आउँछ, जिल्ला समितिमा अथवा पालिका समितिको पदाधिकारी छोरा हुनुहुन्छ, छोराकै पहलमा जिल्ला समितिको चाहिँ जिल्ला अधिवेशनको प्रतिनिधि चाहिँ बुवालाई नै बनाइएको छ। यस्तो पनि रिपोर्टहरू छ। हामी यति निर्मम तरिकाले पार्टीलाई शुद्धिकरण पनि गरेर लाने भनेर आउँदै गर्दाखेरि त्यस्तो हिम्मत नगरिदिन म सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूलाई अनुरोध गर्न चाहन्छु। एउटै अधिवेशनमा एकै परिवारका सदस्य प्रतिनिधि हुन मिल्दैन भन्ने कुरा विधानको धारा 71 ले भनेको छ। त्यो कोही व्यक्ति हेरेर हामीले उहाँलाई निषेध गर्न यो बनाएको होइन। हामीले सङ्गठनलाई पछिसम्म शुद्ध राख्नको लागि त्यो नियम बनाएको हो। पछिसम्म सङ्गठन शुद्ध होस्, पवित्र होस्, र यो सङ्गठनको म सदस्य हुँ भन्दाखेरि ल राम्रो बनाउनु भएको छ भनेर सबैले प्रशंसा गर्ने खाले सङ्गठन निर्माण गरौँ भन्ने हिसाबले हामीले यो नीतिहरू बनाएको हो। नीतिहरूलाई अझ कस्दै जान सकिन्छ, त्यसको लागि हामी सबैको प्रयत्न आवश्यक छ अनि बल्ल हामीले त्यो कस्न सक्छौँ। र यो पार्टी निर्माणको चरणमा अधिवेशनहरू असाध्यै महत्त्वपूर्ण हुन्छ र त्यही माथि ऐतिहासिक प्रथम अधिवेशन हरेक तहको अधिवेशनले त्यो तहको सङ्गठन निर्माणमा अहम भूमिका खेल्छ, असाध्यै महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रा साथीहरूलाई त्यो सङ्गठनको जिम्मेवारी दिन्छ, त्यो तहको जिम्मेवारी दिन्छ र त्यो तहलाई राम्रोसँग अगाडि बढाउन सकियो भने त्यो तह अन्तर्गतका भोलिका दिनमा जनप्रतिनिधिको उम्मेदवारहरू बनाउनलाई हामीलाई मद्दत पुग्छ। यदि जिल्ला समिति राम्रो छ भने जिल्ला समितिले राम्रो उम्मेदवारहरू प्रस्ताव गर्न सक्छ। जिल्ला समिति नै राम्रो छैन, कामकाजी छैन या नीतिविधि विपरीत छ भने त्यसले दिने प्रतिनिधि या उम्मेदवार राम्रो हुन्छ भन्नेमा शङ्का हुन सक्छ। त्यो कारणले गर्दाखेरि यो अधिवेशन सङ्गठनात्मक हिसाबले असाध्यै महत्त्वपूर्ण हुन्छ र त्यहीमाथि पहिलो ऐतिहासिक अधिवेशन महत्त्वपूर्ण झनै हुन्छ। त्यस कारणले हामी हाम्रो राजनीतिक भविष्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा छैनौँ। मैले केही दिन अगाडि यही हलमा काठमाडौँ महानगरपालिकाको अधिवेशनमा पनि संक्षिप्त बोलेर म निस्किएको थिएँ। म फेरि त्यो कुरा आज यही हलमा दोहोऱ्याउन चाहन्छु। हाम्रो राजनीतिक भविष्यको लागि हामी यो पार्टीमा पद खोज्दै हिँडेको मान्छे होइन। यो देशको भविष्यको लागि हामी राजनीतिमा जोडिएको र उपयुक्त अवस्थामा हामीले जिम्मेवारी लिँदै आएको हो। हामी हाम्रो भविष्यको लागि पद खोज्दै हिँड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त पार्टी होइन। यो देशको भविष्यको लागि हाम्रो जिम्मेवारी पनि तत्त ठाउँमा हुनुपर्छ भनेर आउँदै गर्दाखेरि काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देश निर्माणको लागि र हामी जोडिनको लागि उपयुक्त पार्टी हो। हामी त्यसको लागि काम गरिराखेका छौँ अहोरात्र। अघि केही साथीहरूको काठमाडौँ जिल्ला सभापतिज्यूको, उपसभापतिज्यूको नामहरू आयो। देशभरमा यस्ता कैयन नामहरू छन्। यही हलमा पनि यसरी खट्ने कैयन नामहरू छन्। यही हाम्रो विष्णु श्रेष्ठ सर हुनुहुन्छ, उम्मेदवार नभइकन पार्टीमा अहोरात्र खट्ने एकजना सदस्य। यसरी उम्मेदवार नभइकन खट्ने साथीहरूले गरेको योगदान हामी उम्मेदवारमा दाबी गर्ने साथीहरूको अगाडि त्यो असाध्यै महान हो। सम्मान गर्न चाहन्छु। पछाडि बसेर काम गर्छु भन्ने साथीहरूलाई हामीले सम्मान गर्नुपर्छ। र सँगसँगै हामीले पार्टी निर्माणको चरणमा लागेको कारणले गर्दाखेरि यसरी बोलाइएको मञ्चमा मात्रै होइन, कार्यक्रम हुँदैछ आउनुहोस् भनेर बोलाइएकोमा मात्रै होइन, म के योगदान गर्न सक्छु, म के काम गर्न सक्छु, मेरो के काम हुन सक्छ, आफ्नो घरदेखि बाहिर निस्केपछि सुरु हुन्छ हाम्रो काम। हामी घरभित्र गर्ने सबै कामहरू व्यक्तिगत हो। त्यस पछाडि समाजमा निस्के पछाडि पार्टीको केन्द्रीय कार्यालयसम्म हुने सबै गतिविधिलाई हामीले सुसंस्कृत गर्न सक्छौँ र त्यहाँबाट हाम्रो काम सुरु गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, हामीले राजनीति सफा गर्ने र यही राजनीति मार्फत मुलुक बनाउने एउटा महाअभियान, महासपना बोकेर हिँडेको कारणले गर्दाखेरि यो अधिवेशनलाई पार्टीको शुद्धिकरण, पार्टीको हित र त्यो मार्फत राष्ट्र निर्माणमा जोड्न म अपिल गर्न चाहन्छु। पार्टीले धेरै हदसम्म राम्रा मान्छेहरूलाई नछोड्ने नीति अवलम्बन गरेको छ। चुनाव भइहाल्यो, केही मत कम आइहाल्यो, उहाँले जिम्मेवारी पाउनु भएन भने हामी जिम्मेवारी पाउने असाध्यै चाहिँ खुसी हुने, जिम्मेवारी नपाउने असाध्यै बेखुसी हुने एउटा जुन परम्परा छ त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी चिर्न चाहन्छ। यसलाई शब्दमा पनि जित्ने र हार्ने हामी भन्न चाहँदैनौँ। हामी चाहन्छौँ कि अधिवेशनमा जिम्मेवारी प्राप्त गर्ने र अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्न बाँकी सदस्य भन्न चाहन्छु। हामी जित्ने र हार्ने भन्न चाहँदैनौँ। अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्ने र अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्न बाँकी साथीहरू, यो सबैलाई सम्मान हुने गरी पार्टीले विधि निर्माण गरेर जान प्रयास गरिराखेको छ। तर फेरि सबै हलले फलानले जित्नुभयो फलानले हार्नुभयो भनेपछि हाम्रो प्रयास अलिकति फिका हुन्छ। त्यो भएर जित्नुभयो र हार्नुभयो होइन, जिम्मेवारी पाउनुभयो, उहाँको जिम्मेवारी पाउन बाँकी छ भन्नु। त्यसो भयो भने कसैको पनि चित्त दुख्दैन। त्यो चित्त नदुख्ने गरी सबैलाई समेटेर लिएर जान सक्ने पार्टी सङ्गठन निर्माण गरौँ र त्यसको लागि पार्टीको सचिवालयले थोरै केही निर्णयहरू परिपक्व हुन बाँकी थियो। हिजो बेलुका त्यो परिपक्व भएको छ, सबै निर्णयहरू परिपक्व भएको छ। कुनै पनि तहमा पदाधिकारी रहनु भएको र त्यो तहमा पुनः निर्वाचनमा सहभागी नहुने साथीहरूलाई एक तह माथिको अधिवेशनमा सहभागी हुन पाउने गरी खुल्ला गरिएको छ। जस्तै पालिका तहमा पदाधिकारी हुनुहुन्थ्यो, पालिकाको अधिवेशनमा उहाँ चुनाव लड्नु भएन भने जिल्लामा अधिवेशनमा उहाँ सहभागी हुन पाउने गरी व्यवस्था खुल्ला गरिएको छ। त्यसै गरी जिल्लामा पदाधिकारी हुनुहुन्छ, जिल्लामा अधिवेशन लड्नु भएन, चुनाव लड्नु भएन, चुनावमा भाग लिनु भएन, उहाँले भन्नुभयो म चुनावमा भाग लिन्न र म एक तह माथिको अधिवेशनमा प्रतिनिधि हुन चाहन्छु भन्नुभयो भने उहाँले जिल्लाबाट अरू कुनै सिफारिस लिइराख्नु पर्दैन। त्यो निवेदनको आधारमा स्वतः प्रदेशको अधिवेशनमा प्रतिनिधि हुन पाउने व्यवस्था गरिएको छ। त्यो भनेको जिल्लामा त्याग गरिएको हो। त्यसै गरी प्रदेशको पनि पदाधिकारी हुनुहुन्छ, सदस्य चाहिँ होइन है, फेरि यो सङ्ख्या ठुलो हुन्छ, पदाधिकारी हुनुहुन्छ, प्रदेशको अधिवेशनमा निर्वाचनमा सहभागी हुन चाहनु भएन, म केन्द्रको महाधिवेशनमा प्रतिनिधि हुन चाहन्छु भन्दाखेरि त्यस्तो सदस्यहरूको लागि, त्यस्तो पदाधिकारीहरूको लागि केन्द्रको महाधिवेशनमा प्रतिनिधि हुन पाउने व्यवस्था खुल्ला गरिएको छ। यसले योगदान दिने साथीहरूलाई एक तह माथिको अधिवेशनमा सहभागी भएर पार्टीलाई शुद्धिकरण गर्दै पार्टी निर्माणमा योगदान गर्ने बाटो खुल्ला गरेको छ। हाम्रो एउटा अर्को पनि विधानमै भएको व्यवस्था छ, सभापतिको निर्वाचनमा 25% मत कटाउने चाहिँ उम्मेदवार त्यो समितिको पदेन सदस्य हुने पनि व्यवस्था गरेको छ। यो विधानमै भएको व्यवस्था हो, मैले अघि भनेको चाहिँ यो नयाँ व्यवस्था थप गरिएको छ। र पार्टीलाई शुद्धिकरण गर्दै जाने सन्दर्भमा एउटा देखेको कुरा यो निर्णय भएको छैन, छलफल पनि भएको छैन। यो तह तहमा धेरै मनोनितहरू हुन्छन्, पालिकाले धेरै मनोनित गरिराखेका हुन्छ, जिल्लाले मनोनित गर्ने ठाउँहरू हुन्छन्, प्रदेशले मनोनित गर्ने ठाउँहरू हुन्छ, केन्द्रले मनोनित गर्ने ठाउँहरू हुन्छ, विभागहरू हुन्छ। एउटा प्रस्ताव चाहिँ गर्नुपर्छ भन्ने सुझाव आएको छ। म यहाँहरूलाई यो छलफलको लागि विषय हुने भएको कारणले गर्दाखेरि हामीहरू पनि हाम्रो नलेज पनि हाम्रो कुरा पनि हामीले कसरी पाउँछौँ भने हामीले केही कुराहरू यसरी फोरममा राख्छौँ अनि त्यहाँबाट फिडब्याकहरू आउँछ र पछि त्यसलाई हामी निर्णयार्थ प्रस्तुत गर्छौँ। यो एकैचोटि राखेका कुराहरू सबै निर्णयहरू हुँदैन। त्यो एउटा कुरा चाहिँ के छ भने जुन तहले मनोनित गरेको हो त्यो मतदान चाहिँ त्यही तहमा मात्रै राख्नुपर्छ भन्ने सुझाव प्राप्त भएको छ। पालिकाले मनोनित गरेको छ भने पालिका तहमा मात्रै मतदान राख्ने, अरू तहमा मतदान नराख्ने। जिल्ला तहले गरेको छ जिल्लामा मात्रै, प्रदेशले मनोनित गरेको छ प्रदेशमा मात्रै, केन्द्रले मनोनित गरेको छ केन्द्रमा मात्रै मतदान राख्ने। तर उम्मेदवार हुनको लागि चाहिँ छुट गर्ने, ताकि उम्मेदवार भइसके पछाडि चाहिँ उम्मेदवारले त शुल्कहरू तिर्ने केही प्रक्रियाहरू हुन्छ, तर सबै मनोनित गरेका चाहिँ भोट हाल्न जाँदाखेरि कहिलेकाहीँ त्यहाँको खुद प्रतिनिधिभन्दा अन्य तहले गरेका मनोनितका प्रतिनिधि बढी हुन सक्छन्। त्यसले अघि मैले भनेको जस्तै त्यहाँको व्यवस्थापन सुव्यवस्था कायम हुन नसक्न सक्छ। त्यो कारणले गर्दाखेरि म अन्तमा यो अधिवेशन यहाँबाट जिम्मेवारी पाउने साथीहरूलाई शुभकामना छ। यो अधिवेशनको हलबाट जिम्मेवारी प्राप्त नगर्ने साथीहरूलाई पार्टीले उचित जिम्मेवारी दिने तयारी गरेको छ र त्यसमा पार्टीको तर्फबाट निर्देशन हुन्छ। त्यसकारण साथीहरूले यो हलबाटै मलाई जसरी पनि जिम्मेवारी चाहियो भनेर ढिपी नगरिकन सकभर धेरै कुराहरूलाई यो हलको आशय अनुसार अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु र मात्र पार्टीलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ। यहाँ आज सबैजना उम्मेदवार हुने हुनुहुन्न। यो हलमा आइसकेपछि राम्रो साथीलाई नेतृत्वमा पुर्याउन सकियो भने त्यो साथीको नेतृत्वमा जिल्ला राम्रोसँग चल्ला, यस अगाडि राम्रोसँग चलाउनु भएको साथीहरूले भन्दा अझ राम्रो होला, त्यो अपेक्षाले आज हामी हलमा आएका छौँ। म पनि त्यही अपेक्षाले आएको हो। यहाँहरू जुन अपेक्षाले आउनुभएको छ, म पनि त्यही अपेक्षाले आजको काठमाडौँ जिल्ला अधिवेशनको यो सत्रमा म आएको छु र सबैलाई म त्यो विनम्र अनुरोध पनि गर्न चाहन्छु, पार्टी हामी सबैले मिलेर एउटा शुद्ध।